ए त्यस्तरी भन्यो, अटोग्राफ चाहियो अरे दिदीलाई नि भनेपछि हो।
So alright guys, good morning everyone from the Pokhara. So आज चाहिँ हिजो हामी घुमेर आइयो, धन्नै धन्नै लङ भिलेज गएको होइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ के हुन्छ म दिनभरि देखाउने नै छु। आजको फर्स्ट प्लान भनेको मेरो मेन भनेको बाइक बनाउनु छ। एबिएसको अलिकति एबिएसको स्विच जोड्दाखेरि चाहिँ अन गर्दाखेरि चाहिँ डिस्प्लेमा आउँदैन, त्यो स्विचको प्रब्लम भयो, पानीहरू भिजेर होला बाइकमा, त्यो बनाउनु पर्ने छ। सो गाडी साडी हिजो त धोएर आइयो। प्रशान्त पनि हिजो त्यो म्याग्दी नाइट रहेछ, सम्भोज दाई, हाम्रो घोडेपानी डाँडेमा गाउने दाई अनि हाम्रो नेसन पुन, उहाँहरूको चाहिँ अलिकति कन्सर्ट थियो। म त जान पाइनँ किनकि मेरो अलिकति बेसी नै काम थियो, त्यो भएर जान नभएको अवस्था छ। सो घाम पनि हल्का मन्द लागिरहेको छ, आकाश त नदेखाइकन दिन जान्न होइन, किनकि यो आकाश अब खुल्ने टाइम हो नि त आकाश होइन। दसैँ आउनु लाग्यो, आमामा दसैँको भाइब्स सोच्नु त, दसैँको भाइब्स कस्तो रमाइलो हुन्छ भनेर पुरै त्यो चिसो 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 गर्मी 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 होइन, घामले पनि नपोले जस्तो पोले जस्तो होइन, डाँडाकाँडा खुलेको, आकाश खुलेको, बादल हटेको होइन। अनि उतातिर त पुरै बादल लागेको छ, माछापुच्छ्रे नदेखेको पनि भयो होला, एक महिना जस्तो भयो होला, एक महिना बेसी नै भयो होला, एकचोटि खोलेको एक महिना होइन, असारदेखि असार साउन भदौ 3 महिना बेसी भइसक्यो माछापुच्छ्रे नदेखेको मैले चाहिँ। सो त्यही हो, माथिको डाँडामा कता आज कहाँ कहाँ जाइन्छ, अब मेन कुरो भनेको मोबिल किन्न जान्छ, मोबिल हाल्नुपर्छ, मोबिलै 5000को हाल्नुपर्छ यार आमामा। अनि त्यो मेरो बाइक 6 महिना भयो मोबिल फेरेको चाहिँ होइन, तर बाइक कुदेकै होइन, बस्यो क्या धेरै बाइक। म युएस गएँ, युएसमा 3 महिना बसेँ, 3 महिना यत्तिकै बसेँ, यहाँ आएर पनि खासै चलाइँदैन, बस्यो बस्यो, त्यो मोबिलको डेट पनि जान्छ कि एउटा टाइम भएपछि चाहिँ, त्यो भएर मोबिल त चेन्ज गरिराख्नुपर्छ हेरेर होइन, त्यसको झिकेर नापेर। अनि त्यो यहाँबाट खाना खाएर निस्किन्छु, उतै गएर हेरौँला। पहिला म सुरेशकोमा जान्छु है त्यो बाइक हेर्नु। सो गाइस म चाहिँ निस्किसकेँ अहिले चाहिँ। सो म यहाँ डाइरेक्ट सुरेशकोमा जान्छु ग्यारेजमा। मेन भनेको अब एउटा कस्तो ठाउँमा रोक्ने एउटा गाइजहरूले फेरि गर्लफ्रेन्ड केटीलाई बोला जस्तो गरेर बोलाउँछ नि यार मलाई यार केटाहरूले यार, त्यस्तो नगरौँ न यार, साइड नहानौँ न यार एमआरटीले। अहिले त बहुत गर्मी चलिरहेको छ यार गाइज यार। अहिले पोखरामा गाडीहरू धेरै बढेको कारणले चाहिँ रेड लाइटहरू ग्रिन लाइटहरू राख्नु परिरहेको छ, पहिला त्यस्तो राख्नु पर्ने थिएन। अहिले चाहिँ अब गाडीहरू धेरै भयो नि त, त्यो भएर मार्क गर्नै पर्छ कि। ल गाइज फाइनली म चाहिँ सुरेशको ग्यारेजमा आइसकेँ। मैले चाहिँ बाइक यहाँ राखेको छु। अब कहाँ कहाँ जान्छु बाइक लगाएर घुमाउँ न एकछिन, ट्राई गरौँ के भएर रहेछ, ब्रेकिङहरू सबै चेक गर्छु। त्यो बाइक झिकेर हेरौँ है त गाइज। अब म बाइक झिक्छु। अब अलिकति यसको वायरिङको प्रब्लम छ, यसको म्यापिङ गर्ने ठाउँ कोहीसँग, म्यापिङ गर्ने मेसिन कोहीसँग छ कि म त्यो पनि खोज्न जान्छु न्यु रोडतिर।
त्यो बुलेटले अघि भ्राम भ्राम पारेर चाहिँ ड्वाङ्गै ठोकिदियो अरे। मलाई देखेर त्यस्तो नहच्क्यो के गाइस यार, मलाई देखेर अनि हो नि यार, त्यस्तो हच्किने होइन नि यार, अरू ठोक्यो भने त्यही मैले त ठोकिहालेँ ड्याममा लाएर। हेलो ल ठिक छ।
यहाँ दाइकोमा आएको छौँ र अलिकति फ्युज चेन्ज हान्दै हेर्दै गरेको, फेरि अस्ति जुन प्रब्लम देखाएको थियो आज प्रब्लम देखाएको छैन, तर आज चाहिँ टोटल्ली एबिएस अफै भएको छ। टक्क लगाएर साउन्ड सुन्न सक्नुहुन्छ, लुक्स यता छ। मेन कुरो भनेको यो एबिएस अफ भइदियो कि, त्यो एबिएसकै वायरहरू गयो कि त्यो हिलो सिलोले खै कुनै, त्यो त मलाई थाहा भएन। ल गाइस काम कुरो सबै भयो, मेकानिकले छोएपछि चाहिँ बिग्रेको बाइक नि नबनाइकन नि बन्द रहेछ भन्ने प्रुफ भयो क्या यहाँबाट। हामीले हिजो कति सफा गऱ्यौँ, कति तारहरू चलायौँ, केही भएन। दाइले यहाँ टक्क छुँदा बित्तिकै ढ्याकढुक ढ्याक भइहाल्यो। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। 7.5को फ्युज खोज्न पर्ने छ, 7.5को फ्युज हालिसकेँ, त्यहाँ 10को हालेको अलिकति प्रब्लम हुन्छ नि त, अलिकति हाईको उसको हाल्दाखेरि, त्यो भएर चाहिँ
सबै भयो। यो जावाको पेरक दामी लाग्थ्यो पहिला, यस्तो कुद्थ्यो, अहिले अलिकति सेल्स डाउन भयो किन कुनै। सही हो। ल यहाँ काम हुँदैछ। ल दाइ thank you. Okay. यसमा चाहिँ यो बाइकमा चाहिँ मेन खासियत भनेको एबिएस र ट्र्याक्सन कन्ट्रोल छ कि। ट्र्याक्सन कन्ट्रोलले के हुन्छ भने बाइक हल्का स्पिड हुँदा बित्तिकै इन्जिनबाटै पावर हामीले जति यो रेप गरे पनि कट अफ हानिदिन्छ र अनि सर जाने चान्स अफ हुन्छ कि हाम्रो चाहिँ ट्र्याक्सन कन्ट्रोल अनै हुन्छ लगभग लगभग। अनि एबिएस चाहिँ सेफ्टीको लागि पनि अगाडिको टायरमा अस्ति मैले छुट्याएर हिजो आफै काम गरेको थिएँ नि, छुट्याएर ब्रेक हानेको कस्तो डर लाग्ने एबिएस त चाहिँदो रहेछ यार भन्ने भएको अहिले सिस्टम क्या। र बाइक चलाउने अब डट बाइक चलाए जस्तो नहुँदो रहेछ कि, बानी नै बिग्रिसक्यो अब एबिएस चलाउँदा चलाउँदा। बाबु कहाँ हो?
हामी पैसा लिन कता हिँड्नु?
ए म यहाँ बाइक बनाएर आएको, भरिहाल्नु पऱ्यो, खाली छ बाइक त रेडी बनाएर तेल हालिदिनु न फुल।
ए।
के हो कति लिटर गयो? 14 लिटर, 14 लिटरले फुल भयो, 15-16। ल अन्त यो रेडिएटरमा चाहिँ जोगाऊ है, पानी डाइरेक्टली नहान। अरू चाहिँ यहाँ सब यो एबिएसतिर ब्रेकतिर यताबाट त्यो दागहरू नबस्ने गरेर धोइदेऊ है।
बाइक धुँदैछु म अब। आफ्नो बाइक धुनुको आफै धुनुको मजा छुट्टै छ। ल गाइस, बाइक बाहिर धुन दिइसकेँ र अहिले म भित्र आएर कफी आएर बस्दैछु। सो त्यही नै हो, अब बाइक धोएर एक राउन्ड हानेर गएर बाइकलाई प्याक गरेर राख्नुपर्छ टिलिक्क टल्काएर। सो त्यही नै हो। अनि टक्क लाएर मेरो धेरै पछि लङ टर्मको हेलमेट यहाँ राखिरहेको छु टक्क लाएर। मैले युज गर्नु भनेको कतिजनाले कुन युज गर्नुहुन्छ भन्नुहुन्छ, एक्सन 5 हो प्रो होइन। अनि मैले भित्र चाहिँ वायरलेस माइक राखिरहेको छु, त्यो पानी परेको बेला पनि बन्द गरेर चलाउनु मिल्यो, पानीको परेको बेला पनि यो अर्को मिडिया मोटर यता माइक हाल्दा त फेरि झ्याउ हुन्छ नि त, के अरे पानी छिर्ने, त्यो भएर पानी नछिरोस् भनेर यो पुरै सिल टाइट छ, जति पानीमा चलाए नि हुन्छ। अनि मैले चाहिँ यहाँ त चिन माउन्ट राखेर बनाएको छु गाइस, कति मोटो भ्लगलाई सजिलो। यस्तो गऱ्यो भने सिम्पल क्या, त्यो धेरै गर्नु परेन। वायरलेस माइक भयो भने तारहरू धेरै झमेला झुमेला गर्नु पनि पाएन होइन। अनि यो हेलमेट चाहिँ आइरको हेलमेट हो होइन, यो specially from Moto World Nepal. तपाईँहरूलाई हेलमेटहरू पर्चेस गर्न मन छ भने चाहिँ मोटो वर्ल्ड जानु होला। मेरो टाउको चाहिँ मैले हल्का टाइट लगाएको सुरुमा 57 to 58 हो, मेरो खासमा 58 to 59 हुनुपर्ने, मैले अलिक टाइट नै लगाएको। यो चाहिँ 1430 प्लस 50 ग्राम ओभर रहेको छ होइन। अनि यसको चाहिँ मैले यहाँ सेनाको इन्टरकम, यो सेनाको इन्टरकम भनेपछि सुरक्षाको मान्छे दुइटा कनेक्ट गरेर बोलेर हिँड्न नि मिल्छ हामीहरू होइन। अनि यो तपाईँहरूले चाहिँ मोटो वर्ल्डबाटै पर्चेस गर्न सक्नुहुन्छ। र यसमा चाहिँ एन्टिफग पनि राखेको छु, एन्टिफग चाहिन्छ किनकि हामी हाइवेमा हिँड्ने बेला यो नलाइकन हिँड्यो भने हाम्रो आँखा एकदम ह्याम्पर हुनसक्छ कि, त्यो भएर यो भाइजर चाहिँ लाउनुपर्छ। बरु त्यो कालो भाइजर हालेर हिरो नबन्नु, सेतै हान्नु होइन, फरक पर्दैन। अनि यसको चाहिँ आँखा खायो भने चाहिँ छुट्टै कालो भाइजर यहाँबाट निस्किन्छ, फेरि आँखा लाएर यसरी निस्किन्छ। अलिक फोहोर भयो यो कालो आँखा जोगाउनु भयो। मेनली चाहिँ म सेतै लाएर हिँड्छु किनकि हामीलाई अरूलाई देखाउनु छैन नि त, हामीले त राइड गर्नु छ, त्यही भएर सेतो is the perfect guys. अनि होल लुक्स चाहिँ यसको चाहिँ के गर्न मिल्छ भनेपछि यसलाई यो झिकेर डट चस्मा हालेर डट हेलमेट बनाउनु पनि मिल्छ, अनि यो झिकेर हामीले नर्मल हेलमेट बनाउनु पनि मिल्छ हाइवेमा हिँड्ने, त्यो हो यसको खासियत भनेको चाहिँ। सो त्यही नै हो। अब म कफी मगाएको छु, कफी खान्छु, गर्मी भएर फ्यान यसरी मुखमा टाँसेर राखेको छु कि पुरै छोडिदिनु। गाइस बाइक चाहिँ त्यहाँ टल्किँदैछ दामी तरिकाले सर, अब टल्केर एक राउन्ड हानेर लगाएर ठोक्कै घोटो पारेर राख्नुपर्छ बाइकलाई। ल गाइस बाइक चाहिँ चिटी च्याट्ट परेको छ टक्क लाएर। मेन कुरो भनेको एबिएसलाई उसको जोगाउनु पर्ने कुरो, ठिकै छ, नो वरिज गाइस। र गाइस भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ दामी इन्ट्रेस्टिङ बारेमा भन्न परेको छु, त्यो जुन कि न्युज एप रहेको छ, जुन कि फुटबल, क्रिकेट, भलिबलको चाहिँ लाइभ न्युज हेर्न सक्नुहुन्छ र लाइभ गेम पनि हेर्न सक्नुहुन्छ। सबभन्दा अगाडि लाइभ न्युज हेर्नको लागि चाहिँ यही एप नै बेस्ट हुन्छ होइन। अनि तपाईँले चाहिँ यसमा 24/7 कस्टमर सपोर्ट पनि रहेको छ र तपाईँले यसमा त्यही हो कमेन्ट पनि चेक गर्नु होला, do check it out. अनि मेरो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले टन्नै गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ। So do check it out.
ल गाइस बाइक एकचोटि वास भएको राम्रो भएन र फेरि टल्काउनु लाग्छ। बाइक त अब राख्ने, बाइक त अलिक सफा बनाएर राख्नु पऱ्यो नि त भन्ने कुरो हो कि।
Guys हेर्नुहोस् पोखराको भ्यू यस्तो देख्छ यो ठाउँबाट, अनौठैको ठाउँ होइन। त्यहाँ अझ हिमाल भपत्त हिमाल छर्लङ्गै, यति सर्लक्कै हिमाल देखिन्छ कि पुरै। यो ठाउँ आउनु भने एयरपोर्ट त्यहाँ छ, पुरानो एयरपोर्ट यहाँ छ, त्यो एयरपोर्टको अलि उताको चाहिँ न्यु रोड चाहिँ कस्तो एयरपोर्टै जस्तो देखिया। ल सही हो गाइस, यस्तो यस्तो दामी ठाउँ हेर्न पाइन्छ अब पोखरामै बसेर घुम्यो भने। अझै त्यो डाँडाहरू सबै चाल्न पर्ने, पहिला पहिला जाँगर लाउँथ्यो, अहिले किन जाँगर लाउनु र गाइस यार, के बुढो भइयो र हामी, दिमाग खराब भयो नि त यार खासमा भन्नुपर्दा। यहाँबाट स्टुपाहरू सब भ्यू देखिन्छ गाइस। तपाईँ ठ्याक्कै बिरौटाबाट ठ्याक्कै माथि चढेर आएर यो ठाउँमा लगभग 10 किलोमिटर होला चलायो होला, 10-15 किलोमिटर चलायो होला मैले सर्लक्कै। यहाँबाट हेऱ्यो भने त प्लेन उडेको गुडेको सबै देखिँदो रहेछ यार। सो सबैजना आउनु होला। मैले चाहिँ बाइक यहाँ पार्किङ गरेको छु, बाइक अलिअलि फोहोर त छ फेरि है, अब यहाँ सफा गरेको, अब अलिअलि धुलो धुलो लाग्यो, तर त्यही चाहिँ धुलो लाएर फरक परेन, हिलो लगाएर खैलाउनु चाहिँ भएन भन्ने कुरो हो। सो ल होइन, मेरो बाइकसँग चाहिँ पोखराको भ्यू मजासँगको। सो यही गर्दै म बिस्तारै जान्छु, अलि राम्रो चिज, भ्लग त धेरै लामो भयो होला, अलि राम्रो चिज भने देखाउँछु। सो हेर्दै गर्नुहोस्। सो भिडियो न अनि अर्को कुरा भनेको चाहिँ विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ download the tap tap app, मेरो प्रोमो कोड युज गर्नुभयो BIBIDJUN promo code use गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ फर्स्ट ट्रान्जेक्सन। र विदेशको पैसा चाहिँ 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ। ल विदेशमा कमाएर रेमिट्यान्स गरेर चाहिँ हामी अलिकति राम्रो हुनु पऱ्यो, बालबच्चा बढाउनु पऱ्यो नेपालमा है। नेपालमा के गर्नुपर्छ, नेपाल छोड्नुहुन्न।
ल गाइस, टक्क लगाएर म सुरेशको ग्यारेजमा आइसकेँ र यहाँ हाम्रो तालु भाइ यहाँ आऊ, तिमी भाइरल भइछौ नि भ्लगमा, हेर टुकुन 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 टिस। ल ठिक छ, केही भन्नु छ तिम्रो कपालको बारेमा?
छैन कपाल त केही होइन, ठिक छ, कपाल आइरह्यो अब अलिअलि।
कपाल यस्तै बनाऊ क्या तिमी यार, कपाल नपाल यार,
कहाँ दाइ यार यस्तो बनाए त हुन्छ जिन्दगी।
यस्तो राम्रो देखियो यार तिमीलाई, साँच्ची भनेको।
दाइलाई यत्तिकै मन पर्ने रहेछ रे कपाल भन्ने।
साँच्चै तिमी भन्नु खोजेको त्यस्तो ह्यान्डसम नि देखिएनौ होइन, म ढाँट्दिनँ मेरो मनबाट, तर तिमी क्युट बच्चा जस्तो देखियो कि, क्युट देखियो क्या, त्यही भएर सबैले माया गर्छन् तिमीलाई, माया लाग्दो देखाएको कि।
हो र?
ह्यान्डसम त तिमी छँदैछौ, कपालले गर्दा ह्यान्डसम देखिया होइन भने होइन, तर तिमी चाहिँ मेन कुरो भनेको कपालले यस्तै बस्छ क्या, बच्चा जस्तो देखियो, भर्खर जन्मिया बच्चा जस्तो।
छैन, छ
नट कस्देऊ न ट्याकटुक ट्याक सबै टाइट हेरेर अब राइट जानु छ, अब लर राख्नु पऱ्यो घर, घर लर राख्छु क्या म, यहाँ ठाउँ छैन बिचरा।
गइहाल्ने र।
ल गाइस, अस्तिको हल्का बाँकी स्टिकर हाल्नु पर्ने थियो र यो सिट अलिकति अर्को बनाऊँ कि भनेर, त्यो सिट चाहिँ च्यात्दैन म होइन, कहाँको सिट पछाडि ढालामा हालेको, त्यो सिट च्यात्दैन, सिटमाथि अलिक फर्म हालेर अर्को एउटा कभर लाएर राखौँ न कस्तो हुँदो रहेछ। Let's see, म तपाईँलाई देखाउने छु त्यहाँ सिट पसलमा गएर। अब यो राइडको लागि त प्रिपेयर हुनु पऱ्यो नि त, ढाडहरू दुख्छ, बाइकलाई अब अर्को अर्कै बनाइदिउँ, केही फरक परेन, किनकि बाइक अलिक एकदम हलुका भइरहेको, डट बाइक डट टायर हालेर, त्यो भएको कारणले चाहिँ। ल गाइस, हामी चाहिँ टक्क सिट बनाउने ठाउँमा आएको छौँ र यो सिटमा चाहिँ मैले नयाँ फर्म किन नहालेको भन्नुभयो त, त्यो नयाँ फर्म बस्छ कि ठ्याचिन्छ, बरु पुरानो बाइकको फालेको बाइकको फर्म हाल्यो भने चाहिँ राम्रो बस्छ भनेर चाहिँ दाइलाई चाहिँ रिक्वेस्ट गरेको छु, पुरानो फर्म लिएर, पुरानो सिटको फर्म लिएर आउनु भनेर। अनि टक्क त्यो कम्पनीबाट आएको ओरिजिनल हुन्छ नि त, अनि टक्क लाएर यहाँ यसको लेभलमा काटेर हल्का एडभेन्चर सिट बनाउँछौँ। फाइनल लुक सेक्सनमा हेरौँ ल। यस्तो टक्क लाएर उताबाट चाहिँ अलिक टाइम बिजी भएर यता रिफर गरिदिनु भएको छ। अब चाहिँ हामीले यहाँ त थप्न त थपेर रहेछ होइन यो। ल अहिले चाहिँ यस्तो नराम्रो घिनलाग्दो देखाएको होइन, अब चाहिँ यसलाई पुरै हालिसकेपछि चाहिँ कस्तो देखिन्छ म फुल फाइनल लुक्स देखाउँछु तपाईँलाई। अब यो जतिको मेटेरियल त पाउँदैन, तर जे होस् ठिकै ठिकै हाल्नु, हामीले चाहिँ अझ यता साइडमा पनि भर्नुपर्ने छ। र गाइस अहिले चाहिँ यो फुल हाल्न लाग्यो, अस्ति हालेको बबल पनि निस्क्यो, राम्रो पनि देखिएन, अनि फुल कालो हाल्न लाग्यो होइन। टक्क लगाएर दाइकोमा म चाहिँ आजभन्दा 10 वर्ष अगाडिबाट आउँथेँ, भाइ सानो 1 वर्षको हुने बेला, अहिले यत्रो पब्जी खेल्ने मोबाइल खेलाउने भइसक्यो होइन। स्टिकर नि आफै उक्काउँछौ? सबै काम जानिसक्यो भाइ यार। ल ठिक छ, अब यहाँ गर्ने एउटा यहाँ गर्ने, अनि हेरौँ कालो कालो कहाँ आउँछ, सुहाएको राख्ने, नभए उक्काउनुलाई फेरि ठुलो कुरा भएन है। सो त्यही हो। ल गाइस टक्क लाएर सिटको हाइट अहिले यति हाई भइसकेको छ, टक्क लाएर अब अलिक कम्फर्टेबल हुन्छ कि, टुरिङ भयो कि अब टक्क लाएर यो अझ फ्ल्याट हुनु भनेको ठिकै छ, बनाएको ढाकल ढुकुल पारेर दामी। ल गाइस हाम्रो यहाँ काम हुँदै थियो, यहाँ भाइले अटोग्राफ लगाएर गएको यहाँ आउँदा यता आऊ। के गर्न आएको फेरि तिमी? काम परेर अरे? के काम परेर तिम्रो?
दिदीलाई अटोग्राफी चाहियो अरे।
दिदीलाई अटोग्राफ बनाउन किन चाहियो अरे दिदीलाई अटोग्राफ? फेरि यहाँ आफै आउनु सक्दैन अरे?
खै भाँडा माझ्दै हुनुहुन्छ।
ए हो, के भन्नुभयो दिदीले?
ओइ म तँलाई के अरे मलाई उयो अटोग्राफी ल्यायो, म तँलाई मोबाइलमा गेम खेल्न दिन्छु भन्यो।
ए त्यस्तरी भन्यो, अटोग्राफ चाहियो अरे दिदीलाई नि भनेपछि हो। ल म एउटा दिन्छु त नि। ल दिदीलाई घर काम आएर तिमी डुल्दै बस्ने हो त नि?
म त हावा खान निस्केको।
अघि के खायो एउटा तिमीले त्यसपछि?
अघि दुध दुईटा बिस्कुट
अँ दुध खायो, दुईवटा बिस्कुट खायो, अहिले हावा खान आएको। अब के खान्छौ त गएर?
भात।
भात। ल ठिक छ। सो राइट गाइस, अलिकति गाडीलाई लिपोत गरियो, यहाँ बनोटमा र यहाँ माथि कालो हानेको, त्यति हो। अब अरू खासै केही गर्नु पर्दैन, अब पुग्यो सबै कुराहरू। र अहिले चाहिँ हामी घर जाँदैछौँ। सो त्यही नै हो, विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने डाउनलोड ट्याप ट्याप एप र मेरो प्रोमो कोड युज गर्नु नभुल्नु होला, BIBIDJUN, नभए डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ। र नेपालमा विदिन 1 मिनट पैसा, 1 मिनटमा नेपालको खातामा पैसा आउँछ र तपाईँहरूले चाहिँ विदेश गएर नेपालमा पैसा पठाउनु होला। ल त्यही नै भन्न चाहन्छु र अहिले घर गइन्छ। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। See you on next vlog guys, bye bye.